योभन्दा अगाडि पनि दुई पटक नगरपालिकाको नेतृत्वलाई हामी ध्यानाकर्षण र बुझाइसकेका छौँ र हाम्रो नगर कमिटीले चाहिँ योभन्दा अगाडि बुझाएका ज्ञापन पत्रहरूको सुनाइ भएन भन्ने हाम्रो फेरि ठहर पनि हो। र अहिले चाहिँ हामीले यही सन्दर्भलाई पारेर हामीले एउटा बुँदागत रूपमा 16 बुँदे एउटा ध्यानाकर्षण पत्र बनाएका छौँ। यो हामी पढेर सुनाइसकेपछि हामी नगर प्रमुखलाई हस्तान्तरण गर्नेछौँ। म पढेर सुनाउन गएँ। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी एमाले प्युठान नगर कमिटी मिति 2081 3 महिना 9 गते। श्री नगर प्रमुखज्यू, प्युठान नगर कार्यपालिका कार्यालय, प्युठान नगरपालिका, बिजुवार प्युठान। विषय ध्यानाकर्षण पत्र। राजनीतिक दलहरूको नेतृत्वमा नेपाली जनताको बदलीय पूर्ण राजनीतिक सामाजिक आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भई उक्त कार्यभार पूरा गर्न बनेको नेपालको संविधान 2072 अनुसारको 3 तहको सरकार संरचनाप्रति नेकपा एमाले प्रतिबद्ध छ। सिंहदरबारमा केन्द्रित मुलुकको शासन प्रणालीलाई जनताको घर घरमा पुर्याउने उद्देश्यका साथ स्थानीय सरकारको परिकल्पना गरिएको हो। खुसी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पूरा गर्ने उद्देश्यका साथ अघि बढेको हाम्रो पार्टीले आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादको लक्ष्य हासिल गर्न 3 तहको सरकारमध्ये स्थानीय तहलाई घर दैलोको सरकारको रूपमा लिएको छ। प्युठान नगरपालिका प्युठानी जनताको दैनिक जीवनयापन र विकाससँग प्रत्यक्ष सरोकार राख्ने घर दैलोको सरकार हो भन्ने हाम्रो बुझाइ हो। लोकतन्त्रको सौन्दर्यता प्रतिपक्ष हो। लोकतन्त्रमा सरकार जनताप्रति जिम्मेवार र जवाबदेही हुन्छ र हुनुपर्दछ। सत्ता पक्षले प्रतिपक्षको आवाज सुन्छ र सुनिनु पर्दछ भन्ने हाम्रो ठम्माइ हो। असंवैधानिक र अनैतिक गठबन्धनका बीच हामी निर्वाचनमा पराजय बेहोर्नु परेको साँचो हो। तर पनि गठबन्धनको हाराहारीमा जनताले हामीलाई मत दिएर मत प्राप्त भएको सर्वविदित छ। यस कारणले पनि हामीलाई विश्वास र भरोसा गर्ने जनताको तर्फबाट खबरदारी र पहरेदारी गर्नु हामी हाम्रो कर्तव्य ठान्दछौँ। स्थानीय सरकार स्थापनाको पहिलो 5 वर्ष र त्यसपछि पनि 2 वर्ष गरी 7 वर्षको कार्य सम्पादनमा सामान्य जनजीविकाका सवालमा समेत केही परिवर्तन आयो भनी प्रश्न गर्ने ठाउँहरू प्रशस्त छन्। वर्तमान अवस्थामा केन्द्रको सरकारमा चुनावी गठबन्धन नरहेर सरकारमा फेरबदल भएको भए पनि स्थानीय तहमा चुनावी गठबन्धनकै सरकारको सत्ता सम्हालिरहेको यथार्थ हो। तर सत्तामा पुगेपछि पनि जनमुखी बन्न नसक्नु, पक्षपातपूर्ण व्यवहार गर्नु, विभिन्न योजना र कार्यक्रम सीमित व्यक्तिहरूको कब्जामा रहिरहनु जस्ता पक्षपातीपूर्ण व्यवहारका विरुद्ध खबरदारी गर्नु हाम्रो दायित्व हो। जनता भनेका नवीनतम सिर्जनाको संवाहक हुन् भने नेकपा एमाले त्यसको नेतृत्व हो। प्युठान जिल्लाको 75% जनसङ्ख्या ओगटेको र जिल्लाको मध्यभागमा रहेको प्युठान नगरपालिका अन्य स्थानीय 25% है प्युठान जिल्लाको 25% जनसङ्ख्या ओगटेको र जिल्लाको मध्यभागमा रहेको प्युठान नगरपालिका अन्य स्थानीय तहहरूका लागि नमुना बन्नुपर्दछ भन्ने हाम्रो धारणा हो। हाम्रो पार्टीले सत्ता सञ्चालनको राम्रो कामको समर्थन र गलत कामको भण्डाफोर गर्ने केन्द्रदेखि स्थानीय तहसम्म नीति रहेको स्मरण गराउँदछौँ। नेकपा एमाले प्युठान नगर कमिटीको तर्फबाट 2080 असार 25 गते विभिन्न जनसरोकारका विषयहरूलाई समेटेर 27 बुँदे ध्यानाकर्षण पत्र उल्लेखित बुँदाहरू पुनः स्मरण गर्न अनुरोध गर्दछौँ। त्यसैगरी यस वर्ष प्युठान नगरपालिकाको नगरसभा नजिकिँदै गरेको अवसरमा नगरवासी जनताको तर्फबाट नेकपा एमाले प्युठान नगर कमिटीले सूत्रबद्ध रूपमा विभिन्न विषय क्षेत्रमा उठान गरेका निम्नलिखित मागहरूलाई तुरन्त समाधान गरियोस् भनी गम्भीर ध्यानाकर्षण गराउँदछौँ। 1. प्युठान नगरपालिकाको मुख्य सौन्दर्यको रूपमा रहेको झिमरुक फाँटमा व्यवस्थित रूपमा बन्दै गरेका प्युठान नगरपालिकाको मुख्य सौन्दर्यको रूपमा रहेको झिमरुक फाँटमा अव्यवस्थित रूपमा बन्दै गरेका घरहरूले जमिन कङ्क्रिटमा परिणत हुँदै गएको छ। यसले गर्दा एकातिर खेतीयोग्य जमिन मासिँदैछ भने अर्कोतर्फ अव्यवस्थित बसोबासले ठूलो समस्या निम्ताउँदै गएकाले झिमरुक फाँट संरक्षण र व्यवस्थित बसोबासको विषयमा नीतिगत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गरियोस्। 2. निजी घरहरूको घर निर्माण नक्सापास अनिवार्य रूपमा र नक्सापास बिना गराएका घरहरूलाई यथाशीघ्र छानबिन गरियोस्। नगरपालिका 3. नगरपालिका क्षेत्रका सार्वजनिक जग्गा अतिक्रमणमा भएको पक्षपातीपूर्ण व्यवहार राजनीतिक आस्थाका आधारमा नगरी नगरभित्रका सबै सार्वजनिक जग्गा यथाशीघ्र अतिक्रमण प्रक्रिया अगाडि बढाई सूची सार्वजनिक गरियोस्। 4. भू उपयोग नीति अनुसार जग्गा वर्गीकरण गरी तुरुन्त यसको निकास दिइयोस्। 5. नगरपालिका क्षेत्रभित्रका सडकहरू निर्माण गर्दा सडक गृह योजना बनाई निश्चित मापदण्ड तय गर्ने र एक वडा एक पक्की सडक सञ्जालको नीति बनाई कार्यान्वयन अनिवार्य गरियोस्। 6. नगरको आन्तरिक आम्दानीको स्रोत व्यवस्थित र पारदर्शी गरी उक्त आम्दानी के कति खर्च गरियो भन्नेबारे आम जनतालाई सुशिक्षित हुने वातावरण तय गरियोस्। 7. प्रदेश सरकारको समेत प्राथमिकता परेको बहुउद्देश्यीय सभाल निर्माण योजनाप्रति नगरपालिका उदासीन भएको ध्यानाकर्षण गराउँदै नगरभित्र एक बहुउद्देश्यीय सभाल निर्माणका लागि बजेट विनियोजन गरी कार्यान्वयन गरियोस्। 8. जनप्रतिनिधि र कर्मचारी प्रशासनलाई कानुन त तोकिएको अधिकार निर्बाध रूपमा उपयोग गर्न सक्ने वातावरण कायम गरियोस्। अनियमित कर्मचारी हेरफेर बन्द गरियोस्। 9. योजना तथा बजेट तर्जुमा प्रक्रिया टोल बस्ती लक्षित समुदाय र जनमुखी आवश्यकताका आधारमा नभई नेता कार्यकर्ता र जनप्रतिनिधि केन्द्रित योजना निर्माण गरेकोले तत्काल संशोधन गरी कार्यान्वयन गरियोस्। 10. उपभोक्ता समिति गठन गर्दा गलत मनसायका साथ सेवा क्षेत्र बाहिरका उपभोक्ता समितिको पदाधिकारी चयन गर्ने गरिएको र उक्त कार्य यथाशीघ्र बन्द गरियोस्। 11. फोहोर मैलाको उचित व्यवस्थापन सहित प्रशोधन गरी बहुउपयोगी बनाइयोस्। 12. नगरपालिकाभित्र शैक्षिक संस्थाहरूमा संस्थागत हुँदै गएको बढ्दो राजनीतिकरण शैक्षिक गुणस्तर खस्कँदै गएको कुरा कक्षा 8 को नतिजामा र एसीको नतिजाले प्रष्ट पार्दछ भने अर्कोतर्फ अहिले पनि कतिपय विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति समेत गठन नभएकोले शिक्षा क्षेत्रको गुणस्तर कायम गर्न नगर शिक्षा नीति बनाई प्रभावकारी कार्यान्वयन गरियोस्। 13. निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले व्यवस्था गरे अनुसार संस्थागत विद्यालयमा 500 सम्म विद्यार्थी भएका जम्मा विद्यार्थी भएको विद्यालयमा 10%, 500 देखि 800 सम्म विद्यार्थी भएकामा 12% र 800 भन्दा माथि विद्यार्थी भएकामा 15% छात्रवृत्ति दिनुपर्ने व्यवस्था अनिवार्य गरियोस्। 14. सडक किनारमा बनाएका अव्यवस्थित संरचना तथा टहराहरू हटाइयोस्। 15. नियमित सार्वजनिक सुनाइ, सामाजिक परीक्षण जस्ता सार्वजनिक जवाफदेहिता औजारहरू उपयोग गरी सुशासन प्रवर्धनमा जोड दिँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अवलम्बन गरियोस्। 16. नेपाल सरकारको श्रम ऐन अनुसार संस्थागत विद्यालयका विद्यार्थीहरूलाई न्यूनतम पारिश्रमिकको व्यवस्था अनिवार्य कार्यान्वयन गरियोस्। नेपाल सरकारको श्रम ऐन अनुसार संस्थागत विद्यालयका शिक्षकहरूलाई न्यूनतम पारिश्रमिकको व्यवस्था अनिवार्य कार्यान्वयन गरियोस्। बोधार्थ प्रमुख प्रशासकीय अधिकृत, प्युठान नगर कार्यपालिका कार्यालय बिजुवार प्युठान, अध्यक्ष प्युठान नगर गिरिप्रसाद भण्डारी, नगर कमिटी प्युठान, नेकपा एमाले। धन्यवाद।